www.newslaya.com.
दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझै दुःख दे। कवि बालकृष्ण समको यो भनाई अहिले इटरी 2 का लक्ष्मण तामाङ र उनकी श्रीमती मनमाया तामाङको जीवनमा मेल खान पुगेको छ। तामाङ दम्पतिका दुई छोरा र दुई छोरी छन्, तर ती सबै दृष्टिविहीन र अपाङ्ग। हरेक बाबुआमाका लागि छोराछोरी सबैभन्दा ठूलो सम्पत्ति हुन् र बुढेसकालका सहारा पनि। जस्तोसुकै दुःख कष्ट सहेर भए पनि हुर्काउने, बढाउने र राम्रो शिक्षा दीक्षा दिएर ठूलो मान्छे बनाउने बाबुआमाको सपना हुन्छ। तर लक्ष्मण र मनमाया तामाङको भने यो सपना सपनामा मात्र सीमित बनेको छ। भएका चारैजना छोराछोरी अपाङ्ग भएपछि उनीहरूको जीवनै बेसहारा र अन्धकारमय बनेको छ।
तिनजना त थलामै, कान्छा छोरा मात्रै हिँड्छ। तिनजना त खुवाउनु प्याउनु दिसा पिसाब थलामै।
कोही हो?
7 वर्षदेखि आँखा नदेख्दै जाने, अनि यो मुर्छा पर्ने बिरामीले भेटाउने, अनि धेरै धेरै चाप्दै लाने बिरामीले, आँखा पनि अब नदेख्दै जाने, बिरामीले चाप्दै लग्यो, आँखा पनि झन् नदेख्दै जाने।
के गर्नु, उपचार यस्तो भए उपचार लाग्थ्यो भन्नु भने उपचार खोइ केही नै हुँदो रहेछ जस्तो लाग्यो। अब यिनीहरूलाई रोग दुई तिनवटा किसिमकै लाग्न थाल्यो। पहिले आँखा नदेख्ने, त्यसपछि ढल्ने, अनि सुस्त मनस्थिति, पछिको बोली पनि बन्द हुने, ती कतिवटा रोग कतिवटा रोग, कुन रोगको उपचार गर्दा चाहिँ के चाहिँ हुन्छ जस्तो लाग्यो अब
जेठी छोरी अस्मिता अहिले 26 वर्षकी छिन्। 7 वर्षको उमेरमा उनलाई छोपुवा बिरामले भेट्यो। ज्वरो आउने, रिगटा लाग्ने, बेहोस भएर लड्ने हुँदाहुँदै पछि आँखा नदेख्ने, बोली नआउने हुन थाल्यो र 9 वर्षको उमेरमा उनी पूर्ण रूपमा अपाङ्ग बन्न पुगिन्। जेठो छोरा सरोजको पनि अस्मिताकै उमेरमा त्यही अवस्था दोहोरियो। उनी पनि आँखा देख्दैनन्, बोल्न सक्दैनन् र हातखुट्टा चलाउन पनि सक्दैनन्। सरोज अहिले 24 वर्षका छन्। अहिले अस्मिता र सरोज जिउँदो लास जस्तै छन्। उनीहरूलाई सबै कुरा सुते ठाउँमै गरिदिनुपर्छ। सरोज र अस्मिता मात्र होइन, कान्छी छोरी सुस्मिताको पनि अवस्था त्यस्तै छ। दृष्टिविहीनहरूले पढ्ने धरानको ज्ञानचक्षु विद्यालयमा कक्षा 8सम्म पढ्दै गरेकी सुस्मितालाई अहिले घरमै ल्याएर राखिएको छ। बेहोस भएर बेला बेलामा लड्ने, राम्रोसँग हिन्डुल गर्न नसक्ने र बोली समेत कम हुँदै जान थालेपछि उनलाई घरमै राखिएको हो। 12 वर्षको कान्छो छोरा सन्दीप तामाङ काठमाडौँमा 2 कक्षामा पढ्दै थिए। उनलाई पनि सोही समस्या आएपछि घरमै राखिएको छ। सन्दीप आँखा नदेखे पनि बोल्न र हिन्डुल गर्न सक्छन्, तर उनको पनि दाजु दिदीको जस्तै अवस्था हुन्छ भनेर बाबुआमा चिन्ताले पिरोलिरहन्छन्।
लास्टमा मलाई के थियो भने यो सानो चाहिँ अहिलेसम्म पनि अब आँखा नदेख्ने चन्कालै छ, बेला बेला यो पनि ढल्छ, यसलाई पनि औषधि खाइरहेको छु। सन्तान त सबै मासिन थालिहाल्यो। आँखा देख्ने उपचार गर्न सकेदेखि कसैले त्यस्तो खालको सल्लाह ठाउँ होइन, सल्लाह सुझाव सहयोग गरिदिएदेखि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। अब राम्रै भए त हुन्थ्यो नि। अब त्यो तिनजना दुईजना त अब एकदम अस्वस्थ भइसके, अब दुईजना छ उस त्यो पनि अब तेस्रो पनि अस्वस्थ भइसक्यो, खाना खान छोड्यो, बोली पनि ढिलो ढिलो हुन थाल्यो। अब यो अलिकति चन्कालो छ, यसलाई आँखा देख्ने मात्रै भइदिए त अब हुन्थ्यो नि, उपाय काहीँ केही छैन।
जन्मेको 7 वर्षसम्म पूर्ण रूपमा स्वस्थ रही खाने, खेल्ने, दौडने गरे पनि त्यसपछि भने बिस्तारै दृष्टि गुम्दै जाने, मूर्छा पर्ने, कान नसुन्ने, बोली बन्द हुने र हातखुट्टा समेत नचल्ने भएर पूर्ण रूपमा शारीरिक र मानसिक रूपले अपाङ्ग हुने गरेको छ। एकै प्रकारको रोगले सबै छोराछोरी यस्तो अवस्थामा पुगेपछि बाबुआमाको जीवनै अन्धकारमय बनेको छ। तामाङ दम्पतिले सम्भव भएसम्म त छोराछोरीलाई भयभरको सम्पत्ति खर्च गरेर विभिन्न ठाउँका अस्पतालमा पुर्याए, औषधि उपचार गराए, वंशाणुगत रोग भन्दै डाक्टरले औषधि दिए, तर सुधारको कुनै सङ्केत देखिएन। छोराछोरीको यो अवस्था छ भने लक्ष्मण र मनमाया दुवै ब्लड प्रेसरको बिरामी छन्। उनीहरूले पनि दिनहुँ औषधि खानुपर्छ।
आफूले सकेको दिनसम्म त छोराछोरीको स्याहार सुसार गरौँला, तर आफै नसक्ने भएको दिन आएमा के गर्ने हो त्यो सम्झेर तामाङ दम्पतिको मन भक्कानिन्छ।
अब सकिन्जेल बलले भ्याइन्जेल त गर्छ अब होइन। अब दिनदिन हामी पनि बुढाबुढी हुँदै गयौँ, अब के गर्ने कसो गर्नु लाग्छ नि चिन्ता।
अब अहिले हाम्रो बुढाबुढीको बाबुआमाको हातखुट्टा लागिरहेछ, जसो जे गरे भए पनि खुवाइरहेको छ, तातो तोतो गरेकै छ। अब भविष्यमा सम्झिनु हो भने कहाँसम्म छ भन्दाखेरिमा अब मेरो सन्तान यी चार सन्तान सबै यस्ता भइहाले, हामी यिनीहरू जति बोली आउँछ बोली नआउने दुईवटा भइसके। अब हामी चारजना छौँ, दुईवटा बच्चा बच्ची बाबुआमा, यी चारजनाले जे जति बोली बोल्यो त्यो शब्द नै लास्ट हुन्छ। अब अलिक दिन पछाडि अब हातखुट्टा लाग्न छोड्छ, आफै बिरामी होला के होला, त्यो अवस्थामा के गरेर चाहिँ के गर्नु, अब के गरेर चाहिँ के गर्नु भन्ने पो छ त यहाँ, के गर्नु के गर्नु केही सोचेर साध्य के अरे नसकिने नै पो भइएको छ त। सम्झिने हो र आफूलाई पनि लागेको रोगसँग सम्बन्धन गर्ने हो भने यहीँ फेन हुन्छ।
तामाङ परिवारको यो अवस्था देख्ने जो कोहीको मनमा दया पलाएर आउँछ, तर छरछिमेकीले भने राम्रो नजरले हेर्दैनन्। छोराछोरीलाई लागेको रोगकै कारण कतिपय छिमेकीहरूले भने आफ्नो परिवारलाई विभेद गर्ने गरेको लक्ष्मणको गुनासो छ।
अब अबुझ भनौँ कि के गरेर भनौँ, कतिपयबाट चाहिँ हामी अलिकति विभेदमा छौँ। बच्चादेखि लिएर ठुलैलाई पनि एक किसिमले यो घरमा यस्तो खालको बिराम, बच्चा बच्ची आउँदा पनि सर्ने, यो घरमा नआउने खालको, उपस्थिति नहुने खालको, कुनै कुरामा पनि प्राय सामेल नभए हुन्थ्यो भन्ने सोचको।
सर्छ, यो बिरामी हुन्छ, ढल्छ भन्छ नि।
अनि साथीहरूले खेल्न लाँदैन?
अह।
अपाङ्ग छोराछोरीको स्याहार सुसार गरेर नै तामाङ दम्पतिको दिन बित्ने गर्छ। आजसम्म पत्ता नलागेको रहस्यमय यो वंशनाशक दीर्घ पीडादायी रोग कसरी वंशाणुगत जस्तै एउटै परिवारभित्र मात्रै संक्रमित भइरहेको छ? सम्बन्धित निकायको दृष्टि पुगेर तामाङ दम्पतिलाई यो पीडाबाट मुक्त गराई उनीहरूको सन्तान बचाउन सके उनीहरूको जीवनमा उज्यालो घाम लाग्ने थियो।
उपचार गर्ने क्रममा अहिलेसम्म अलिअलि भएको जताजति पनि सकियो उपचार गरेको छु, उँभो कहिले लाग्दैन, हुँदै लाग्ने क्रम मात्रै छ। अलिकति अब आर्थिक रूपमा कमजोरी भएको कारणले सबैबाट सरसहयोग पनि मलाई देखेको जानेको बुझेको चिनेको जानेको सबैले सामाजिक संस्था व्यक्तिगत सबैले सहयोग गर्नुभएको छ। उहाँहरूबाट त्यो सहयोगले नै मैले अहिलेसम्म यो नानीहरूलाई तातो न्यानो तातो तोतो खुवाउनु सकेको छु।
उनीहरूको बिजोग देखेर केही सामाजिक सङ्घ संस्थाले सहयोग गर्ने गरेका छन्। युकेमा बस्ने नेपालीहरूले 4 वर्षअघि 6 लाख रुपियाँ सहयोग गरेका थिए। लक्ष्मणले त्यसैको ब्याज र आफ्नो पेन्सनबाट मासिक आउने 11,000 रुपियाँले छोराछोरीको औषधि उपचार र स्याहार सुसार गरिरहेका छन्। यो परिवारको विषयमा थप बुझ्न र सहयोग गर्न चाहने मनकारीहरूले लक्ष्मणलाई सम्पर्क गर्न सक्नुहुन्छ।